19। गोर्खालीहरू दरबारका कोठा कोठा चहार्दै थिए। दरबारसित गाँसिएका मानिसको सूची बन्दै थियो। रानीहरू र राजकुमारहरूका नाना भाँतीका नाम, नाता र मर्यादा स्तरले ती अल्मलिएका देखिन्थे। भए जति, देखे जति, भेटे जति, जाए जताको लगत बन्दै थियो। अपेक्षा गरेअनुसार सम्पत्ति बाहिर नदेखेर तिनीहरू रन्किएका थिए। आखिर यो न्यार राज्यको ढुकुटी चाहिँ कता छ हँ? तलेजुको नित्य आरती दिन आएका बुढा वीर आचाजुलाई एकजना गोर्खालीले सोधिहाले। खोइ हजुर, मसिया भनेर लगलग काम्दै उनी हतार हतार आरती कोठाभित्र पसे। अर्कोतिर गोर्खालीले काजीलाई पाता कसेर राखेका थिए। थरी थरीका सवाल सोध्थे। प्रधानाङ्ग काजीको सुधि हराएको देखिन्थ्यो। बुढा एउटै सवालमा कहिले यसो जवाब भन्थे, कहिले उसो। बरु युद्ध लड्नु सजिलो भनिरहेका थिए गोर्खाली फौजहरू। नाटकको एउटा अध्याय सकिने भयो, तर यसका विविध पात्रले आराम नगरे हुन्छ। रङ, वस्त्र, आभूषण नउतारे हुन्छ। नयाँ नयाँ भूमिका खेल्न तयार बसे हुन्छ, किनभने यो पटाक्षेपपछि पनि नाटक हुँदै रहनेछ। रञ्जितले सोचे, म रहन्न तर दरबार लागिरहनेछ। उनले गरुडनारायणतिर पुलुक्क हेरे। गरुडनारायण सधैँ चाहिँ उनलाई हेर्दै थिए निर्निमेष। सोचे, गरुडनारायणको घरजम गराउन अब गाह्रो हुने भयो। यसलाई एक माना चामल र एक ढ्याक पैसा पनि दिने सामर्थ्य रहेन। गरुडनारायणले चाहिँ चरणलाई छाड्दिन, हजुरको जे गति मेरो पनि त्यही गति, काशी पनि सँगै जान्छु भनिरह्यो। रञ्जित झ्यालतिर गए। झ्याल बाहिर झट्ट हेर्दा नौलो केही थिएन। दृश्य बदलिसकेको थियो। घर घरको झिङ्गती छानाबाट निलो धुवाँ निस्केको देखिँदैनथ्यो। झ्याल लगाएका थिए। राजकुलमा ओहोर दोहोर गर्नेहरूले तकुवा टोपी लगाएका थिएनन्। हाकु पटासी बेरेका थिएनन्। सुन ढोका ढोग्न आउने भक्तिनीहरू पनि आज देखिएनन्। कतै कहीँबाट भजन जमेको सुनिएन। खौमा पातीमा आरती दिन कोही आएनन् जस्तो छ, उनले आफैलाई भने। त्यतिखेर खौमाको बहालमा अझै हात हालाहाल चल्दै थियो। गोर्खालीलाई साथ दिनेको रोजी रोटी र तिनको विरोध गर्नेलाई प्राणदण्ड दिँदै थियो। म नरहेपछि यो संसारमा गरुडनारायणको के होला? रञ्जित फेरि सोचमग्न भए। म नरहेपछि, म रहेदेखि संसारको एउटा खास रङढङ, खास आकार प्रकार मेरो वरिपरि व्याप्त छ। म यसैलाई मेरो संसार भन्छु। म नरहेपछि यो संसारको रूप रङ कस्तो भएर जाने हो कुन्नी। यही संसार पनि जति देखिन्छ त्योभन्दा नदेखिने गरी फैलिएको छ। त्यो नदेखिने संसार म नरहेपछि कहाँ जाने हो? भैरव कहाँ गए? भूपतिन्द्र कहाँ गए? भाजु कस कहाँ गए? मसिनुचा कहाँ गए? म कहाँ जाउँला? रञ्जित कोरिए। म कुन चाहिँ म? कतिवटा म कहाँ कहाँ छुटिसके? धानबोटको हप्प गर्मी सहने म खै? पौवागढीको भिरालोमा चिप्लेर तल खोलामा खस्ने म खै? राजकुलको दबुलीमा दाफा गाउन पलेटी कसेको म खै? मनमैजूसितको मायाले ज्वरो आउने म खै? रञ्जितको विश्वम्भर उपाध्यायज्यूलाई सम्झे। रञ्जितले विश्वम्भर उपाध्यायज्यूलाई सम्झे। यो जीवन नै ज्वरो हो जुजु भन्थे उपाध्यायज्यू। उपाध्यायज्यू सिकिस्त छन् भन्ने खबर आएथ्यो। राजा इपाछे गएका थिए बिरामी हेर्न भनेर। चोकको अँध्यारोमा गाई र गोबरको गन्ध अनुभव हुन्थ्यो। गरुडनारायणले भर्याङ उक्लेर खबर दिएपछि माइली बजै सकि नसकी तल ओर्लेर आइन् जुजु भन्दै। माइली बजै आफैलाई दमले च्यापेको थिए। उनी भर्याङ उक्लेर माथि गएर भागिआए गरे। बजैले चुपचाप आँसु खसाले। धन्दा नलिनुस् भनेर उनले आश्वस्त पार्न खोजे। घरका भित्ताभरि कमेरोको सेतो थियो, भुइँभरि माटो र गोबरको रातो। तलै पछि कसै न कसैले राजामा दर्शन चढाउँथे। राजाको ध्यान भने बजैको तकलिफमाथि थियो। तिनी पाइलै पछि विश्राम गर्थिन्। मातममा भर्याङ उक्लेका के थिए? एउटी बुढी दुई हात टेकेर जिउ भुइँमा घिसार्दै आइन्। राजालाई देखे जस्तो गरेर को कसलाई खोजेको भनेर सोधिन्। बुढीले पेटीकोट मात्र बेरेकी थिइन्। पछिल्तिर पिसाबको लर्को सोहोर्दै ल्याएकी थिइन्। उपाध्यायज्यूकी दिदी येलानी बजै। म राजाले भने। को म कसलाई खोजेको? बुढी राजाको जिउ पारी हेर्दै थिइन्। गुरुबाजे भेट्न आएको। राजा बुढीका आँखा अपारदर्शी देखेर विचलित भए। गुरुबाजे मधु, बुढीले भनिन् र जिउलाई घिसार्दै गइन्। राजाले भर्याङमै उभिएर हेरिरहे। दुई पाइला पर कोठा पस्ने ढोकाको चौकोसमा टेकेर बुढीले आफूलाई उभ्याउन खोजिन्। त्यसपछि सायद बुढीले राजालाई देखेको सम्झिन्। सासै पछि जुजु बिज्यागु जुजु बिज्यागु दोहोऱ्याउन थालिन्। त्यत्तिकैमा उनको पेटीकोट चढ्यो। राजाले लमक्क लम्केर आफ्नो खास्टो उडाइदिए। पछिल्तिरबाट लौ पाहुनालाई पनि दुःख दिने भयो कि हेर्नु त भन्दै गुरुबाजेकी बुहारी देखा परिन्। फुर्ती साथ येलानी बजैलाई टपक्क टिपे झैँ फर्काएर भित्र लगिन्। माथि उपाध्याय दोलाई ओढेर बसेका थिए। झ्याल छेउमा सायद बसालिएका थिए। दुलै बजैले उनलाई टेको दिएकी थिइन्। उनी साह्रै दुब्लाएका थिए। टाउको उठाएर पनि राजालाई हेर्न सकेनन्। राजा आफै उनको सामु भुइँमा बस्न गए गुरुबाज्या भन्दै। गुरु भने झ्याल बाहिरको बगैँचा हेर्दै थिए। राजाको आगमनलाई उनले उपेक्षा गरे जस्तो देखियो। आगे आगे पुगेकी बजैले नजिक गएर चर्को स्वरमा जुजु बिज्यागो भन्दा उनले स्यु भने तर राजातिर हेरेनन्। राजाले उनैलाई हेरिरहे। 90 पुगे होलान्, कुप्रिएर दलिएका देखिए। अनुहार झुसेदारीले फोहोर अलि शून्य जस्तो देखियो। मस्तकमा रातो चन्दनको टीका भने ताजै थियो। जीवनै ज्वरो हो जुजु, उपाध्यायज्यूले बोले। बाचुन्जेल त्यही ज्वरोले अचेत रहन्छौँ, नाना भाँतीका सपना देख्छौँ, सपनामै रम्छौँ, माया गर्छौँ, घरजम गर्छौँ, हाँस्छौँ, रुन्छौँ। उपाध्यायज्यूको स्वर बिलाए जस्तो भयो। उनले र्याल चुहाए, आफै पुछ्न सक्दैनथे, दुलै बजैले पुछिदिन्। उपाध्यायज्यू किन हो कुन्नी फिस्सा हाँसे। हामी मरिगए बिउजैदैनौँ जुजु, मरिगए। राजा चुप रहेका थिए त्यतिखेर। आज भएका भए रञ्जितले केही कुरा थप्थे कि थप्दैनथे, तर आज उनी बिउजेका थिए। जिउभित्र आफूलाई कैद ठान्थे, एक्लो, अस्पृश्य, पार्थक्य, भिन्न सम्झन्थे संसारदेखि। त्यसैले त्यो एक्लिएको मानिसको वेदना कम गर्न चाहन्थे। वासनामा अल्मलिएर, जिउसँगै जोडिएर आउने जगतमा अल्मलिएर अथवा जगतको बोझले थिचिएर उकुस मुकुस भएपछि अर्को जिउमा अल्मलिएर जीवन ज्वरोले अल्मलिरहे राजा। अब उनी बिउजेका थिए। रण हारेका रणजित मल्लले बिउजेर झ्याल बाहिर हेरिरहे। उनको मनमा हारको छोप थिएन, जितको अभिलाषा थिएन, युद्धको उत्साह पनि थिएन। संसार भने जय पराजयमा अझै अल्मलिँदै थियो।